सत्ता साझेदार दलबीच कुनै शंका उपशंका जरुरी नरहेको प्रधानमन्त्री ओलीको भनाई। समृद्धिलाई निरन्तरता दिँदै राजनैतिक स्थिरताका लागि अहिलेको सत्ता गठबन्धन बनेको धारणा। विचाराधीन विधेयकलाई कुनै सदनबाट अघि बढाउन पहल गर्ने सत्तारूढ दलका प्रमुख सचेतक बैठकको निर्णय। महत्वपूर्ण विधेयकलाई निष्कर्षमा पुर्याउन पहल गर्ने सहमति। स्वदेशी औषधी उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। औषधी क्षेत्रमा सुशासन कायम गर्न लागि परेको दावी। पश्चिम अफ्रिकी देश मालीमा अवैध रूपमा सञ्चालित सुन खानी भत्कियो, 48 जनाको मृत्यु। र राष्ट्रिय अन्डर-20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप मंगलबारबाट सुरु हुँदै 8 टिमको सहभागिता रहने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार दलबीच कुनै शंका उपशंका गर्न जरुरी नरहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्न अहिलेको सत्ता गठबन्धन बनेको भन्दै यसमा शंका उपशंका गर्न जरुरी नरहेको बताउनु भएको हो। उहाँले सत्ता साझेदार दलबीच उच्च विकास र समझदारी रहेको जिकिर गर्नुभयो। यसैगरी उहाँले हालै जारी अध्यादेश मार्फत आएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार ल्याउने तथा लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको भन्दै अध्यादेशहरू प्रक्रियाबाट पारित हुने दावी गर्नुभयो। उहाँले पार्टी फुटाउनका लागि यसअघि अध्यादेश ल्याउने दलले अध्यादेशको विरोध गर्नु उचित नहुने जिकिर गर्नुभयो। कुनै पार्टी र कसैको पार्टी फुटाइदिने र जोडिदिने आफ्नो नभएको उहाँको भनाइ छ। अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्न विकास निर्माणका गतिविधिलाई तीव्रता दिन, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले तराई मधेसमा रहेका आयोजनाहरूलाई सरकारले सधैँ प्राथमिकतामा राखेको बताउनुभयो। आवधिक योजनाको लक्ष्य अनुरूप हरेक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा पनि यस्ता आयोजनामा उल्लेखनीय बजेट विनियोजन गरी आयोजना कार्यान्वयनमा संलग्न निकायहरूलाई क्रियाशील बनाएको उहाँले बताउनु भएको छ।
अध्यादेश छिटो छरितो कामको लागि ल्याइनु पर्दछ। यस अध्यादेशको अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले welcome गरेका छन्, युवाहरूले welcome गरेका छन्। IT सेक्टरले जुन आजको सबभन्दा आवश्यक र जल्दोबल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे अब प्रतिपक्षले बुझ्दैन, अरू सबैले स्वागत गरेका छन्। फेरि नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ, भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ।
उहाँले जयनगर, जनकपुर, कुर्था, विजयपुरा यात्रुवाहक रेल सेवा दैनिक सञ्चालन भएको भन्दै थप विजयपुरा बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै निर्माण प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो लगानी आवश्यक भएकाले त्यस योजनाको लगानीको व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाउन सरकार सकारात्मक रहेको धारणा राख्नुभयो। उहाँले समयमा नै आयोजनाहरू सम्पन्न गर्नका लागि विकासको ढाँचा, गति र संस्कृतिमा सुधार गर्न राष्ट्रिय योजना आयोग एवं अन्य सरकारवाला मन्त्रालयसँग परामर्श गरी आयोजना तर्जुमाको खाका स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर वन अस्पतालमा उपचाररत उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। राष्ट्रपति पौडेल आइतबार अस्पताल पुगेर मन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। राष्ट्रपति पौडेललाई स्वास्थ्य मन्त्री प्रदीप पौडेल, सचिव डाक्टर रोशन पोखरेल र हरिप्रसाद मैनाली तथा अस्पतालका निर्देशक किरण किशोर नकर्मी लगायत उपचारमा संलग्न चिकित्सकले मन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्था र उपचार प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। उपप्रधानमन्त्री पौडेल र मेयर आचार्य पोखरामा शनिबार भएको एक कार्यक्रम उद्घाटनका क्रममा भएको घटनामा परी आगो लागेर घाइते भई सो अस्पतालको आईसीयूमा शनिबार भर्ना हुनुभएको थियो। पौडेल र आचार्यको स्वास्थ्य अवस्था बुझ्न विभिन्न दलका नेताका साथै शुभेच्छुकहरू समेत अस्पताल पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद बिन्दवासिनी कंसाकारले सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा उहाँले नेपालमा हरेक वर्ष हजारौंको संख्यामा नागरिकहरू जलनबाट पीडित हुने गरेको भन्दै सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापना गर्नुपर्नेमा जोड दिनुभएको हो। आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यानाकर्षण गर्नुभएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सदनमा जलन सम्बन्धी गैर सरकारी विधेयक दर्ता गरेको भन्दै जलन विधेयक पारित गर्न आग्रह गर्नुभयो।
केवल नारामा मात्र सीमित हुनु भएन। सभामुखज्यू, त्यसैले जलन जसलाई जहाँ जुन बेला पनि हुन सक्छ, यसले ठुलो मान्छे सानो मान्छे भन्दैन, जसको पनि ज्यान जान सक्ने, अपाङ्ग हुन सक्ने सम्भावना हुन्छ। यही आवश्यकता महसुस गरेर मैले सदनमा गैर सरकारी विधेयक 7 महिना अगाडि दर्ता गरेको थिएँ। जलनले गर्दा वर्षौँ 60देखि 65 हजार नेपाली नागरिकहरू जल्ने गर्छन्। त्यस कारणले गर्दा जलन विधेयक पारित गरौँ, जलन उपचार केन्द्र स्थापना गरौँ र आवश्यक स्रोत साधन, दक्ष जनशक्ति तथा आपतकालीन उद्धार प्रणालीमा नेपाल सरकारको ध्यान आकर्षक होस्। धन्यवाद।
त्यस्तै कंग्रेसका सांसद चन्द्र भण्डारीले नेपालमा जलन अस्पताल बनाउने निर्णय भए पनि यसमा कसैको ध्यान नगएको बताउनुभयो। सत्तारूढ दलका प्रमुख सचेतकको बैठकले संसद विचाराधीन विधेयकहरूलाई दुवै सदनबाट अघि बढाउन पहल गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको सत्ता पक्षका दलका प्रमुख सचेतकहरूको बैठकले संघीय निजामती विधेयक र शिक्षा विधेयक लगायतका संसदमा विचाराधीन सबै विधेयकहरूलाई अघि बढाउन पहल गर्ने निर्णय गरेको हो। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले चालु अधिवेशन विधेयक अधिवेशन रहेकाले बढीभन्दा बढी ऐन बनाउने विषयमा छलफल भएको बताउनु भएको छ। उहाँले संघीय निजामती विधेयक, शिक्षा विधेयक जस्ता महत्वपूर्ण विधेयकलाई निष्कर्षमा पुर्याउन पहल गर्ने सहमति भएको धारणा राख्नुभयो। त्यस्तै कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेश पारित गर्ने कुरामा ढिलाइ भएको भन्दै कुनै विषयमा परिमार्जन गर्दै असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयक मार्फत सहमति गर्दै अघि बढ्न सकिने धारणा राख्नुभयो।
सचेतकहरूको बैठक बस्यो। विशेष गरी संसदमा कतिपय विचाराधीन विधेयकहरूलाई अगाडि बढाउने विषय पनि हाम्रो भयो। अर्को कुरा, संसदमा टेबल भएका अध्यादेशका सन्दर्भमा पनि अब केही छलफलहरू भइरहेका छन्। अब आगामी कुन बैठकमा यसलाई कार्यसूचीमा समावेश गरेर जान सकिन्छ त्यो विषयमा पनि छलफल गऱ्यौँ। र अर्को भनेको हामी नियमित एउटा बसाइ हो। सारमा आजको बैठकबाट हामीले गरेका निष्कर्ष भनेको यो हाउसमा विचाराधीन भएका कयौँ महत्त्वपूर्ण विधेयकहरू छन्। बाहिर सार्वजनिक टिप्पणीहरू पनि प्रश्नहरू पनि उठिरहेको छ। अहिलेको अधिवेशन विधेयक अधिवेशन हो, कतिवटा विधेयक पारित हुन्छ त भन्ने गरेको प्रश्न छ। त्यसले गर्दा त्यसभित्र पनि शिक्षा विधेयक, सङ्घीय निजामती विधेयकहरू अगाडि बढ्छ कि बढ्दैन भन्ने छ। आजको बैठकको हाम्रो सार निष्कर्ष के हो भने महत्त्वपूर्ण देखिएका विधेयकहरूलाई निष्कर्षमा पुर्याउने दुवै हाउसका, आज हामी संसदका फेरि अप्पर हाउसका लोअर हाउसको मात्रै होइन, अप्पर हाउस लोअर हाउस, राष्ट्रिय सभा प्रतिनिधि सभा दुवैका प्रमुख सचिवहरू भएको एउटै कारण के हो भने दुवै हाउसमा रहेका विचाराधीन विधेयकलाई अगाडि बढाउने र एउटाबाट पारित भएर अर्कोलाई पठाएका विधेयकहरूलाई पनि निष्कर्षमा पुर्याइहाल्ने।
त्यो विषयमा केही परिमार्जनहरू हुन्छन्, जस्तो प्रतिस्थापन विधेयक आउँछ। प्रतिस्थापन विधेयकमा तपाईलाई चाहिँ के छ भने संशोधन गर्ने गुन्जाइसहरू रहि नै हाल्छ र त्यो विषयमा पनि सहमति गरेर अगाडि जान सकिन्छ। यो असहमतिका कुराहरू भनेको पार्टीभित्र, एउटै पार्टीभित्र त असहमतिका कुराहरू हुन्छन् भने अर्को पार्टीको धारणाहरू फरक हुनुलाई अस्वाभाविक ढङ्गले लिनु हुँदैन। तर असहमतिका बुँदाहरूलाई प्रतिस्थापन विधेयकले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ।
सरकारले ल्याएका अध्यादेशहरू 3 दिनपछि दुवै सदनको कार्यसूचीमा राख्ने र पारित गर्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर सत्ता यात्रा सुरु गरेपछि यो सरकारलाई माओवादी केन्द्रले शंकाको दृष्टिले हेरेको छ। संसदीय अभ्यासमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाउने अभ्यास कतै नभएको भन्दै माओवादीले यो गठबन्धनले लोकतन्त्र हरण गरेको टिप्पणी गरेको छ। माओवादी केन्द्रले कंग्रेस एमाले गठबन्धनको सरकारले संविधान संशोधनको एजेन्डा अघि सारेर संविधान नै खारेज गर्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। अमृत ढकालको रिपोर्ट।
प्रमुख दुई ठूला दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरेपछि माओवादी केन्द्रले लगातार शङ्का व्यक्त गर्दै आएको छ। संसदीय अभ्यासमा पहिलो र दोस्रो दल मिलेर सत्ता सञ्चालन गर्ने कतै पनि नभएको भन्दै माओवादीले नेपालमा उनीहरूले संविधान मास्ने योजनासहित सत्ता यात्रा गरेको आरोप लगाउँदै आएको छ। वर्तमान सरकारले संशोधन मार्फत संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई सच्याउने भनिरहेका बेला माओवादीले भने सशस्त्र युद्धको जगमा स्थापित मुद्दालाई एमाले काङ्ग्रेसले खारेज गर्न खोजेको शङ्का गर्दै आएको छ। खास गरी समानुपातिक समावेशीका नाममा देखिएको विकृतिलाई रोक्ने विषयमा बहस चलेका बेला माओवादीले यस्तो आशंका गरेको हो। माओवादी नेताहरूले त अघिल्लो कार्यकालमा केपी ओलीले दुई दुई पटक संसद विघटन गरेको भन्दै अहिले पनि त्यही प्रवृत्ति दोहोरिन सक्ने आशंका गर्दै आएका छन्।
हामीले धेरैचोटि भनि नै सकेका छौँ। उहाँले त चाहनुहुन्छ कि चाहिँ त्यो सबै चिज आन्दोलन परिवर्तन सबै चाहिँ बर्बाद हो, संविधानै खारेज गर्न चाहनेवाला हो नि त यो हाम्रो अहिलेको प्रधानमन्त्री त। विगतमा दुईचोटि संसद विघटन गर्नुको तात्पर्य तपाईँहरूले देखिसक्नु भएकै छ। मैले मधेसी जनताको लागि मधेसमा भएका कार्यरत दलहरूको माग अनुसार दुई पटक संसदमा प्रस्ताव, संविधान संशोधनको निम्ति प्रस्ताव पेश गरेको सम्झिनु भएको छ नि तपाईँहरूले। म मधेसका तपाईँ सबै पत्रकार साथीहरूले त्यो ऐतिहासिक परिघटना जनतालाई बुझाइदिनुपर्छ। प्रचण्ड र माओवादी केन्द्र नै त्यस्तो पार्टी हो जसले मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति अगाडि बढेर दुईचोटि संशोधन प्रस्ताव पेश गर्यो र केपी ओलीजी नै त्यस्तो नेता हो जसले त्यसलाई रोक्यो।
यही क्रममा सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि सारेपछि माओवादी थप आक्रोशित बनेको छ। माओवादी केन्द्रका नेताहरूले यो विधेयक ल्याएर सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाउने प्रयासमा लागेको भन्दै उक्त विधेयकको विरोध गर्दै आएको छ। तर काङ्ग्रेस नेताहरूले भने माओवादीकै चकचकका कारण प्रमुख दुई ठूला दल मिल्नुपर्ने परिस्थिति बनेको भन्दै संविधानका मूल मर्मलाई मर्न नदिने गरी संशोधनका काम गरिने बताइरहेको छ। एमाले नेताहरूले माओवादीलाई सत्ता बाहिर पुगेपछि बरबराएको भन्दै टिप्पणी गरेका छन्। यो सरकार स्थायित्व र विकासका लागि गठन गरिएको भन्दै एमाले नेताहरूले संविधानमा कुनै पनि खतरा नभएको दावी गर्दै आएका छन्।
नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्। त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ, यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधानै खाइदेलान्, जलाइदेलान् भन्नेवाला चिन्ता होला। नेकपा एमाले नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्। उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्।
संविधान संशोधनको एजेन्डा र संसद विघटनको आशंकाले राजनीतिलाई बेला बेला तरङ्गित पार्ने गरेको छ। एमाले काङ्ग्रेस सरकार गठनपछि उत्पन्न विवादले राजनैतिक बहसलाई उत्कर्षमा पुर्याएको हो। अब सरकारको आगामी नीति कस्तो रहन्छ र प्रतिपक्षी दलहरू कसरी प्रस्तुत हुन्छन् भन्ने हेर्न बाँकी छ।
नेपाली कंग्रेसको विधान अनुसार अहिले सभापति रहेका शेरबहादुर देउवा अब तेस्रो कार्यकाल सभापति बन्न पाइँदैनन्।
2082 सालमा हुनै पर्ने 15औं महाधिवेशनमा नयाँ नेतृत्व चयन गर्नुपर्नेछ। देउवाले आफ्नो उत्तराधिकारीको खोजी गरिरहेका छन्, तर को हुने भन्ने बारे अहिलेसम्म स्पष्ट संकेत दिएका छैनन्। सभापति आकांक्षी मध्ये डाक्टर शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का, निवर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र महामन्त्री गगन थापा प्रमुख प्रतिस्पर्धी मानिन्छन्। एकराज बास्तोलाको रिपोर्ट। नेपाली कंग्रेसको आसन्न महाधिवेशनसँगै पार्टीको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा उत्कर्षमा पुगेको छ। वर्तमान सभापति शेरबहादुर देउवाको कार्यकाल पूरा हुने क्रममा छ र अब आउने महाधिवेशनमा नयाँ नेतृत्व चयन गरिनेछ। पार्टीको नेतृत्वको लागि आकांक्षीहरू आफ्नै अभियानमा लागि परेका छन्। डाक्टर शेखर कोइराला, उपसभापति पूर्णबहादुर खड्का, निवर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र महामन्त्री गगन थापा सभापति पदका लागि प्रमुख प्रतिस्पर्धीका रूपमा देखिएका छन्। कंग्रेसको भित्री शक्ति सन्तुलन, संगठनमा देखिएका ध्रुवीकरण र देउवाको भविष्य रणनीति लगायतका विषयले यो प्रतिस्पर्धालाई झन रोचक बनाएको छ। शेरबहादुर देउवाले आफ्नो नेतृत्वकालमा पार्टीलाई मजबुत बनाउन विभिन्न रणनीति अपनाए, तर उनको शैलीले पार्टीभित्र असन्तुष्टि पनि बढायो। पटक पटक प्रधानमन्त्री बनेका देउवाले अब पार्टीको भविष्य सुनिश्चित गर्दै आफू निकट नेतृत्व ल्याउने प्रयास गरिरहेका छन्। देउवाको समर्थन उपसभापति पूर्णबहादुर खड्कातर्फ बढी देखिन्छ, किनभने खड्का पार्टीभित्र सन्तुलित छवि भएका नेता मानिन्छन्। अर्कोतर्फ संस्थापन इतर पक्षबाट डाक्टर शेखर कोइराला बलियो प्रतिस्पर्धीका रूपमा उभिएका छन्, जसले पार्टीभित्र सुधारको आवश्यकता रहेको तर्क गर्दै नयाँ नेतृत्वको दावी गर्दै आएका छन्। यस महाधिवेशनले नेपाली कंग्रेसको आगामी मार्गचित्र मात्र तय गर्ने छैन, बरु समग्र नेपाली राजनीतिमा पनि नयाँ तरंग ल्याउने निश्चित रहेको छ। यसैगरी वर्तमान नेतृत्वलाई चुनौती दिँदै आएका गगन थापा जस्ता युवा नेताहरूले अब पार्टीलाई नयाँ पुस्ताको जिम्मा दिनुपर्ने तर्क राख्दै संस्थागत सुधारको पक्ष पोषण गरिरहेका छन्। गगनको उम्मेदवारीले कंग्रेसमा नयाँ ऊर्जा भर्न सक्छ, तर संस्थापन पक्षसँग उनी कति सम्मिलित हुन सक्छन् भन्ने विषय अझै स्पष्ट छैन। पुरानो गोरुलाई हलो जोत्न गाह्रो भनेझैँ कंग्रेसलाई नयाँ पुस्ताले अगाडि बढाउने वा पुरानै संरचनामा जकडिने भन्ने द्वन्द्व पार्टीभित्र स्पष्ट देखिन्छ। यसबीच प्रकाश मानसिंह, विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाले आफ्नै रणनीति अघि बढाइरहेका छन्। निधि मधेस राजनीतिसँग राम्रो पकड भएका नेता हुन् भने सिटौला पार्टीभित्र समन्वयकारी भूमिकामा देखिएका छन्। प्रकाश मानसिंहले आफ्नो पारिवारिक विरासतलाई कंग्रेसको नेतृत्वमा स्थापित गर्ने प्रयास गरिरहेका छन्। यी नेताहरू आफ्नो प्रभावलाई विस्तार गर्न लागि परेका छन्, तर अन्ततः पार्टीभित्रको समीकरणले नेतृत्वको टुङ्गो लगाउनेछ। बाघ कराउँछ रमाउँछ भने चाहिँ नेतृत्वका लागि भइरहेका रस्साकसीमा अन्तिम जित कसको हुन्छ भन्ने नै महत्त्वपूर्ण रहनेछ। महाधिवेशनलाई लिएर देउवाको रणनीति निर्णायक हुने देखिन्छ। देउवा संस्थापन पक्षको निरन्तरता चाहन्छन्। उनी पार्टीभित्र आफूपछि पनि आफ्नो प्रभाव कायम राख्ने रणनीतिमा रहेका छन्। महाधिवेशन अघि नै उनले नेतृत्वलाई प्रभावित पार्ने कोसिस गर्ने सम्भावना देखिन्छ, तर युवा पुस्ता, संस्थागत सुधार चाहनेहरू र पुरानो गुटबन्दी तोड्न चाहने नेताहरूको चर्को प्रतिस्पर्धा रहनेछ। कंग्रेसको इतिहास हेर्दा नेतृत्व परिवर्तन सधैँजसो चुनौतीपूर्ण देखिएको छ। पार्टीभित्र नीति, विचारधारा र नेतृत्व चयनको विषयमा सधैँ नै उलटपुलट भइरहन्छ। त्यसो त आसन्न महाधिवेशनले पार्टीको आत्मपरीक्षण गर्ने मौका दिनेछ। परिवर्तन चाहनेहरूका लागि यो अवसर हुनेछ भने निरन्तरता चाहनेहरूका लागि यो शक्ति सन्तुलनको खेल हुनेछ। पिँढी बलियो भयो भने मात्र घर बलियो रहन्छ भने चाहिँ कंग्रेसको नेतृत्व परिवर्तनले पार्टीलाई बलियो बनाउने कि अझै विभाजित पार्ने भन्ने प्रश्न महाधिवेशनलाई लिएर पनि विभिन्न अड्कलबाजी हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वदेशी औषधि उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। औषधि क्षेत्रमा सुशासन कायम गर्न लागि परेको दावी। पश्चिम अफ्रिकी देश मालीमा अवैध रूपमा सञ्चालित सुनखानी भत्कियो, 48 जनाको मृत्यु। र राष्ट्रिय अन्डर-20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप मंगलबारबाट सुरु हुँदै 8 टिमको सहभागिता रहने।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वदेशी औषधि उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल औषधि थोक व्यवसायी महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मन्त्री पौडेलले स्वदेशी औषधि उत्पादकले अधिकतम रूपमा नागरिकलाई सहुलियत दिनुपर्ने भन्दै राज्यले पनि स्वदेशी औषधि उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने बताउनु भएको हो। उहाँले आफूले पद सम्हालेपछि औषधि क्षेत्रमा सुशासन कायम गर्न लागि परेको उल्लेख गर्नुभयो। औषधिको गुणस्तरीयता सुनिश्चितता भए नेपालमा जेनरिक औषधि लागू गर्न सकिने उहाँले बताउनुभयो। मन्त्री पौडेलले विभिन्न 98वटा औषधिहरूको गुणस्तरीयता कायम भएन भने बिक्री वितरण रोक्ने चेतावनी दिनुभयो। औषधिको बिक्री वितरणमा 300% भन्दा नाफा खाने कामलाई नियमन गरेर नियन्त्रण गर्ने उहाँले बताउनुभयो।
सबै परीक्षण यहीँ हुनुपर्छ भनेर काम गरिरहेको छ। त्यसैले स्वदेशी उत्पादकलाई ग्राह्यता नदिने कुनै प्रश्नै हुँदैन। तर स्वदेशीले पनि स्वदेशी उहाँहरू भएको कारणले हामीले ग्राह्यता दिँदा देशभित्रकै नागरिकहरूलाई कसरी चाहिँ आफू मर्कामा नपर्ने गरी सुविधा दिन सकिन्छ, त्यो कुरा उहाँहरूले पनि ख्याल गरिदिनु पर्यो।
उहाँले स्वास्थ्य बीमाको खर्च तोकिएको भन्दा बढी खर्च देखिएको भन्दै तिर्न सक्ने अवस्थामा नरहेको बताउनुभयो। बीमाको खर्च प्राप्त गर्न अस्पतालले बिरामीलाई अनावश्यक परीक्षण गर्न लगाएको र अनावश्यक औषधि खरिद गर्न लगाएकाले अव्यवस्थित देखिएको उहाँको भनाइ छ। सतलोक आश्रम धनुषामा 7 नवजोडीहरूको दाइजो रहित सामूहिक विवाह गरिएको छ। समाजलाई दाइजोमुक्त बनाउने अभियान अन्तर्गत यो विवाह गराइएको हो। धनुषा जिल्लाको मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजको 38औं बोध दिवस यस वर्ष पनि भव्यताका साथ मनाइँदैछ। समाज सुधारक सन्त रामपालजी महाराजको बोध दिवस हरेक वर्ष मनाउने गरिएको आयोजकले जनाएको छ। सन्त रामपालजी महाराजको सानिध्यतामा आदरणीय सन्त गरिबदासी महाराजद्वारा रचित अमर ग्रन्थ साहेबको अखण्ड पाठ जारी राख्दै 7 नवजोडीहरूको दाइजो तथा आडम्बर मुक्त विवाह रमैणी गराइएको छ। यस विवाहमा कुनै प्रकारको सरसामान तथा नगद लेनदेन भएको छैन भने बेहुला वा बेहुली दुवै पक्षको कुनै पनि खर्च भएन। सर्व आगन्तुकहरूलाई खाने तथा बस्ने व्यवस्था आश्रमकै तर्फबाट विशाल भण्डारामा गरियो। मात्र 17 मिनेटको गुरुवाणीद्वारा 33 करोड देवी देवताहरूको स्तुति गरी आफ्नो गुरुदेव जीको आशीर्वाद लिएर लाखौं श्रद्धालुहरू सामु उक्त विवाह सम्पन्न भयो। सन्त रामपालजी महाराजको बोध दिवस उहाँले आफ्नो गुरु स्वामी रामदेवानन्दजी महाराजबाट मन्त्र दीक्षा लिएको दिनलाई भनिन्छ। उहाँले 17 फेब्रुअरी 1988मा मन्त्र दीक्षा प्राप्त गर्नुभएको थियो। त्यसैले प्रत्येक वर्ष यस दिनलाई सन्त रामपालजी महाराजको बोध दिवसको रूपमा मनाइँदै आएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी गम्भीर संकटमा परेको छ। माओवादी केपी शर्मा ओलीले प्रधानमन्त्री केपी शर्मा ओलीले यस पार्टीलाई विभाजन गर्ने गरी अध्यादेश ल्याउने योजना बनाएपछि एकीकृत समाजवादी संकटमा परेको हो। यो विषयले एकीकृत समाजवादीमा त्रास फैलाएको छ, जसले गर्दा माधव कुमार नेपाल र उनको पार्टी गम्भीर चुनौतीमा परेका छन्। अमृत ढकालको रिपोर्ट।
नेपालको राजनैतिक परिदृश्य पुनः तरङ्गित बनेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई विभाजन गर्ने गरी गृहकार्य गरेपछि नेपाली राजनीति तरङ्गित बनेको हो। प्रधानमन्त्री ओलीले एकीकृत समाजवादीका 5 जना प्रतिनिधि सभा सदस्य र सोही बराबर राष्ट्रिय सभाका सदस्यलाई एमालेमा भित्र्याई राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत पुर्याउने योजनाले नेपाली राजनीति तातेको छ। प्रतिनिधि सभाबाट बहुमतले पारित हुने अध्यादेशलाई राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि प्रधानमन्त्री केपी शर्मा ओली एकीकृत समाजवादी विभाजन गर्न लागेको धेरैको बुझाइ छ। जसरी पनि अध्यादेश पास गर्ने अडान लिएको सत्तारूढ दलले अध्यादेश पास गर्नका लागि जस्तोसुकै कदम पनि चाल्न सक्ने धम्कीपूर्ण अभिव्यक्ति दिने गरेको छ।
अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई।
एमाले महासचिव शङ्कर पोखरेलले अध्यादेश पास गर्न सबै विकल्प खुल्ला राख्ने भन्नुलाई सत्तारूढ दलले अध्यादेश पास गर्न एकीकृत समाजवादीलाई अन्तिम अस्त्रका रूपमा प्रयोग गर्न खोजेको धेरैको बुझाइ छ। अहिलेसम्म सरकार सत्तारूढ दलहरूलाई नै फकाउने प्रयासमा लागेको छ। असन्तुष्ट मधेस केन्द्रित दलहरू सहमत नभए मात्रै ओली सरकारले एकीकृत समाजवादीलाई लक्षित गरेर अध्यादेश ल्याउने चर्चा छ। एकीकृत समाजवादीभित्र ठूलो असन्तोष रहेको र धेरै नेताहरू पुनः एमालेमा फर्कने तयारीमा रहेकाले पनि सरकारले दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउन खोजेको बुझिएको छ। यद्यपि अहिलेसम्म सरकारले दल विभाजन सम्बन्धी अध्यादेश भने ल्याएको छैन, तर सरकारले आफ्नो पार्टीलाई कुनै पनि बेला विभाजन गर्न सक्ने अनुमान गरेको एकीकृत समाजवादीले अन्य अध्यादेशको पनि चर्को विरोध गर्दै आएको छ।
अध्यादेशको बारेमा भन्यौँ, अहिले चर्चा चलिरहेको छ, अध्यादेशलाई पास गर्छ कि के गर्छ। हामी यो अध्यादेश के कारणले हामीले विरोध गरेको, यो अध्यादेश, यी अध्यादेशहरू, यी छवटा अध्यादेशलाई हामीले 30वटा कानुनमा संशोधन गर्ने, सुधार गर्ने विषयहरूको हामी किन विरोध गरिरहेका छौँ? किनभने सबभन्दा पहिलो कुरा विधि मिच्यो। केपी ओलीजीको विगतको थाहा छ कि छैन तपाईँहरूलाई, कि कसरी राज्यका सबै अङ्गहरू उहाँले आफ्नो कब्जामा लिन खोज्नुभयो। राज्यका सबै अङ्गहरू आफ्नो कब्जा प्रधानमन्त्री कार्यालयको मातहतमा राख्नु भएको छ, त्यो अहिले पनि छँदैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नो पकड बलियो बनाउन विभिन्न रणनीति अपनाउँदै आएका छन्। दल विभाजन सम्बन्धी अध्यादेश तत्काल आउने वा नआउने निश्चित नभए पनि एकीकृत समाजवादी भित्रको अस्थिरता देखेर ओलीले आफ्नो रणनीति अघि बढाइरहेका छन्। अब माधव नेपालले आफ्ना सांसदहरूलाई एकताबद्ध राख्न सक्लान् वा ओलीको योजना सफल होला, त्यो भने भोलिका दिनले नै देखाउनेछ।
राजनीतिक रूपमा विपरीत ध्रुवमा रहे पनि प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनबीच निकट सम्बन्ध थियो। 2074 र 2079 का दुई आम चुनावमा ओली र लिङ्देनले एक अर्कालाई सघाएर झापाबाट चुनाव जिते। तर संसदको पाँचौं अधिवेशनको पहिलो दिन राप्रपा अध्यक्ष लिङ्देनले गरेको चर्को आलोचनाले भने ओलीसँग उनको सम्बन्ध चिसिएको प्रष्टै संकेत गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनबीच निकट सम्बन्ध थियो। दुवै नेता झापाबाट निर्वाचित सांसद हुन्। 2074 र 2079का दुई आम चुनावमा ओली र लिङ्देनले एक अर्कालाई सघाएका थिए र चुनाव जितेका थिए। तर संसदको पाँचौं अधिवेशनको पहिलो दिनमै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गरेको चर्को आलोचनाले भने ओलीसँग उनको सम्बन्ध चिसिएको प्रष्टै संकेत गरेको छ। लिङ्देनले प्रधानमन्त्री ओलीका वरिपरिका मानिसहरूले भ्रष्टाचार गरिरहेको गम्भीर आरोप लगाए। प्रधानमन्त्रीले गर्ने नियुक्तिमा प्रधानमन्त्रीका वरिपरिका मानिसहरूले करोड करोडको अफर गरिरहेको उनको दाबी थियो। गत वर्ष गण्डकी प्रदेशमा लिङ्देन नेतृत्वको राप्रपाको समर्थन नपाउँदा एमालेका तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीको सरकार ढल्यो। गण्डकीमा दुई सिटे राप्रपाको समर्थनका लागि लिङ्देनलाई ओलीले फोन गरेर आग्रह गरेका थिए, तर राप्रपाको समर्थन नपाएर सरकार ढलेपछि ओली लिङ्देनसँग रुष्ट भएको बताइन्छ। अर्कातिर गत वर्ष नै भएको राष्ट्रिय सभा निर्वाचनमा एमाले र राप्रपाले तालमेल गरेका थिए। कोशी प्रदेशमा एमालेका उम्मेद्वारले चुनाव जित्दा राप्रपा हारेपछि राप्रपाले एमालेबाट धोका पाएको प्रतिक्रिया दिएको थियो। ओली लिङ्देन सम्बन्ध बिग्रिन सो घटनाले पनि काम गरेको राप्रपाका नेताहरूले बताउने गरेका छन्। त्यसबेला एमाले राप्रपा गठबन्धनबाट एमाले उम्मेद्वार रमा कोइराला निर्वाचित हुँदा राप्रपा उम्मेद्वार उद्धव पौडेल पराजित भएका थिए। चुनावी परिणामपछि लिङ्देनले ओलीसँग असन्तुष्टि पनि व्यक्त गरेका थिए। उसो त 2078 सालमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको उद्घाटन समारोहका बेला काठमाडौँको भृकुटी मण्डपमा पनि ओली र लिङ्देनबीच गोजपेच चलेको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र ओलीकै अगाडि लिङ्देनले नेताहरूलाई जनताले चोर भनिरहेको भन्दै टिप्पणी गरेका थिए। त्यसबेला उनी भर्खर अध्यक्षमा निर्वाचित भएका थिए। नेताप्रति गलत भाष्य बनाउन खोजिएको भन्दै असन्तुष्ट ओलीले सोही सभामा लिङ्देनप्रति लक्षित गर्दै राजनीतिक रूपमा अपरिपक्व र आलाकाचा नेता मात्र भनेनन्, भर्खर जन्मिएर राम्ररी हिँड्न नजानेको पाडाको संज्ञा दिएका थिए। त्यो गोजपेचले उनीहरूको परम्परागत सहकार्यमा भने असर परेन। 2079 सालको आम चुनावमा काङ्ग्रेस माओवादी केन्द्र सहित 5 दलीय गठबन्धन विरुद्ध झापामा एमाले र राप्रपाले तालमेल गर्दै ओली र लिङ्देन दुवै निर्वाचित भएका थिए। यति बेला भने ओली लिङ्देन सम्बन्ध खलबलिएको छ। राप्रपाभित्र पनि लिङ्देनको ओलीसँगको सम्बन्धलाई लिएर आलोचना हुँदै आएको थियो। ओलीसँग मिलेर चुनावमा लडेको, ओलीकै दबावमा गणतन्त्र शुद्धिकरणको प्रतिबद्धता सहित लिङ्देन सरकारमा गएको भन्दै संस्थापन इतर पक्ष असन्तुष्ट छ। राप्रपामा सरकारमा जाने वा बाहिरै बसेर राज संस्था एवं हिन्दू राष्ट्र पुनर्स्थापनाको निर्णायक आन्दोलन गर्ने भन्ने दुई धार छ। तत्काल न हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ न त राज संस्था नै फर्किने हो भन्नेमा अध्यक्ष राजेन्द्र लिङ्देन र उनी निकट नेताहरू प्रष्ट छन्। तर संस्थापन इतर नेताहरू भने अध्यक्ष लिङ्देनको ढुलमुली चालले आन्दोलन तुहिएको भन्दै आलोचना गरिरहेका छन्। यस्तोमा ओलीको विपक्षमा उभिएर लिङ्देनले अन्तरपार्टी सङ्घर्ष र आलोचनालाई निस्तेज पार्ने रणनीतिको रूपमा लिएको हेरिएको छ।
काठमाडौँको ऐतिहासिक दरबार मार्ग अहिले एक नयाँ रूप लिएको छ। काठमाडौँ महानगरपालिकाले यो क्षेत्रलाई आधुनिक र आकर्षक बनाउनको लागि हालै ग्रेनाइट बिछ्याउने प्रक्रिया सुरु गरेको छ। सडकको यो सुधारले केवल काठमाडौँको रूप मात्र बदल्ने छैन, यसले सहरको सौन्दर्य र संरचनात्मक दृष्टिकोणबाट एक नयाँ सहरको परिकल्पना स्थापना गर्ने विश्वास गरिएको छ। तर यो कदमसँगै आलोचना र प्रशंसा दुवै पक्ष आएका छन्, जसले यस परियोजनाको प्रभाव र दीर्घकालीन महत्त्वमा चासो जगाएको छ। गोरख राउतको रिपोर्ट। महानगरपालिकाले काठमाडौँको दरबार मार्ग स्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगरपालिकाको यो कदमको आलोचना र प्रशंसा दुवै भइरहेको छ। खासगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका समर्थकहरूले यो कदमको प्रशंसा गरिरहेका छन्। आलोचकहरूले भने ग्रेनाइट महँगो हुने र पानी पोखिँदा चिप्लो भएर लट्ने भन्दै आलोचना गरिरहेका छन्। त्यसो त दरबार मार्ग काठमाडौँको अति व्यस्त र पर्यटकहरूको बढी चहल पहल हुने क्षेत्र हो। यहाँ किनमेल मनोरञ्जन गर्न रुचाउनेदेखि बैंक र वित्तीय क्षेत्रको काम हुनेहरू पुग्ने गर्दछन्। अहिले तपाईँ दरबार मार्ग पुग्नुभयो भने यहाँ धमाधम ग्रेनाइट बिछ्याउने काम भइरहेको देख्नुहुन्छ। ग्रेनाइट बिछ्याउनकै लागि यहाँका सडक पेटीहरू ढलान गरिएका छन्। सोही अनुरूप पैदल यात्रुले दरबार मार्ग अझ सुन्दर देखिने अपेक्षा गरेका छन्।
यो काम चाहिँ नि बालेन शाहले गरेको भन्छ होइन काठमाडौँमा। जस यो चाहिँ नि बजेट सकाउनलाई अलिकति हिसाबले पनि पहिला चाहिँ बजेट यतिकै खेर गइराखेको भन्ने सुनिन्थ्यो धेरै होइन। बजेट बनाउने, ठुल्ठुलो बजेट बनाउने तर इम्प्लिमेन्ट नहुने, खर्च नहुने, मार्केटमा नआउने पैसा होइन। अब अहिले चाहिँ हरेक हिसाबले हेर्दाखेरि चाहिँ नि बजेट पनि सदुपयोग पनि भएको होइन र सहरलाई चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ। तर अलिकति मलाई डाउट चाहिँ नि के भने यो ग्रानाइट जुन हाल्यो त्यो ग्रानाइट चाहिँ नि पानी पर्ने सिजनमा चाहिँ अलिक चिप्लेला कि भन्ने छ, जुन त्यो पनि अहिले चाहिँ एक्सपर्टहरूले यसो भ्युजहरू हेर्दाखेरि चाहिँ नि नचिप्लिने खालको राखेको छ भन्न सुन्नमा आएको छ। तर त्यो चाहिँ अब हेर्नुपर्छ, येट टु सी होइन, टाइमले भन्छ त्यो त होइन।
एकदम राम्रो छ, बालेन सरकै काम हो पक्कै होइन। बालेन सरको काम एकदम राम्रो छ। यस्तो मान्छे चाहिँ देशमा अलिक हुनुपर्छ, 8-10 जना भयो भने अहिलेका नेताहरू सफाइ हुन्छन्। उहाँको काम एक नम्बर छ। पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँ हेर्नुहोस् न कस्तो छ होइन, धेरै फरक छ। यस्तो मान्छे देशलाई चाहिन्छ। म सल्युट गर्छु उहाँलाई।
यस्तै दरबार मार्ग सँगसँगै काठमाडौँको मुटु मानिने न्यू रोड पुग्ने जो कोही पनि एकछिन टक्क अडिएर यताउति हेरिरहन्छन्। यसको मुख्य कारण हो हिमशृङ्खला जस्तो झल्को दिने सेताम्य घरहरू। 2 महिना अगाडिसम्म यस क्षेत्रमा तारैतार जताततै होर्डिङ बोर्ड, कतै रङ उडेको कतै लतपतेका घरहरू देखिन्थे, तर अहिले यस क्षेत्रको स्वरूप नै फेरिएको छ।
राणाकालीन समयमा यस क्षेत्रका दरबार एवं घरहरू यस्तै सेतो मात्रै हुने भएकाले अहिले सोही बेलाको झल्को दिने गरी रङ रोगनको काम भइरहेको महानगरपालिकाले जनाएको छ। महानगरका अनुसार न्यू रोडमा ओडाले आग्रह गरेर घरधनीहरू नै रङ लगाइरहेका छन्। मेयर बालेन शाह नेतृत्वको महानगरले पहिला न्यू रोडलाई सुधार गर्ने योजना बनायो। सोही अनुरूप अहिले न्यू रोडको सडक सफा र सुन्दर देखिन थालेको छ। कतिपयलाई त यसले युरोपियन सहरहरूको झल्को दिन थालेको छ।
युरोप जस्तो लागिरहेछ। हजुर, लाइटिङ सिस्टम अलि मिलाउनु पर्यो। सेतो एकदम राम्रो, युरोप जस्तै भनौँ न, घरको कलरहरू सबै युरोप जस्तो, हिँड्दाखेरि युरोपको भाइब्स आइरहेछ।
साथै काठमाडौँका हाइफाई गन्तव्यको रूपमा चिनिने दरबार मार्ग अहिले झनै व्यवस्थित भएको छ। यहाँको सडक सुधार, हरियाली विकास र आकर्षक लाइटिङले वातावरण सुन्दर बनेको छ। दरबार मार्ग नेपालका युवाहरूका लागि फेसन र लाइफ स्टाइल हब पनि हो। अहिले सफा र व्यवस्थित भएपछि यहाँ घुम्न आउनेको संख्या बढेको छ। महानगरका अनुसार न्यू रोड, दरबार मार्ग र माइतीघर तीन कुने क्षेत्रमा जस्तै भविष्यमा काठमाडौँका अन्य व्यस्त स्थानहरूमा यसै गरी तार भूमिगत गर्ने र फुटपाथ फराकिलो बनाउने योजना भएको महानगरले जनाएको छ। महानगरपालिकाको नेतृत्वमा काठमाडौँका मुख्य क्षेत्रहरूको सौन्दर्यीकरण तीव्र रूपमा अघि बढिरहेको छ। न्यू रोड, दरबार मार्ग, माइतीघर र ठमेल जस्ता महत्वपूर्ण स्थानहरूको सुधारले काठमाडौँलाई आधुनिक सहरमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। तर यो अभियान सफल बनाउन स्थानीय व्यवसायी, सर्वसाधारण, महानगर र अन्य सरकारवालाहरूको सहकार्य आवश्यक रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको दरबार मार्ग स्थित फुटपाथमा ग्रेनाइट बिछ्याउन थालेपछि अहिले यसको सर्वत्र चर्चा भएको छ। ढुङ्गा छापिएको सडक पेटी भत्काएर ग्रेनाइट बिछ्याउन थालेपछि महानगरपालिकाको यो कदमको आलोचना र प्रशंसा दुवै भइरहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ग्रेनाइट राखेपछिको दरबार मार्गको सडक तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ए यो ग्रेनाइट जडान पछिको दरबार मार्ग त धेरै राम्रो छ। नेपालमा पनि यस्तो विकास हुँदो रहेछ भन्ने उदाहरण हो यो। उदाहरण हो हाम्रो। अब सबै ठाउँमा यस्तै विकास भयो भने हामी ह्याप्पी खुसी, देशमा विकास हुँदो रहेछ गऱ्यो भने हामीले अरू अरू देशहरूलाई उछिनेर जान सक्ने रहेछ भन्ने उदाहरण हो यो।
यो कार्य चाहिँ राम्रो छ। अब युवाहरू हो होइन, युवा नेता हो, अब उहाँको चाहिँ कार्यशैली छुट्टै छ, राम्रो लाग्छ उहाँ। बालेन शाहको चाहिँ सिको चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनभने उहाँको डिजाइनहरू राम्रो छ होइन, उहाँले चाहिँ राम्रो काम गरिरहेको छ। अनि अब उहाँ जस्तै बालेन शाह जस्तो चाहिँ हाम्रो नेपालभरि नै मेयरहरू भइदियो भने चाहिँ होइन, देशको विकास चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
एकदम राम्रो भएको छ यो तपाईँको बालेनको कन्सेप्ट जुन न्यु रोडलाई चौडा गर्नेदेखि लिएर यो ग्रेनाइट हाल्नेदेखि लिएर यो समग्रमा सबै एकदम राम्रो कार्य गरिराख्नु भएको छ उहाँलाई।
ग्रेनाइट बिसाएपछि चाहिँ अब यो राम्रो त काम राम्रो सराहनीय नै हो होइन, तर अलिकति यो मान्छेहरू चिप्लिन्छ कि भन्ने चाहिँ एउटा चाहिँ यसले चाहिँ, किनभने यो यसको स्ट्रक्चर जुन छ नि त्यो अलिकति स्लिपरी जस्तो भएकोले गर्दाखेरि अलिक सोच्नुपर्छ कि यसमा चाहिँ भन्ने चाहिँ गर्न खोजेको त उहाँको प्रयास राम्रो हो होइन, तर यसमा चाहिँ अब सबैलाई हुने किसिमले र हाम्रो एउटा सांस्कृतिक पनि झल्किने हिसाबले राख्न पायो भने झन् राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव हो।
यो सुनमा सुगन्ध हो। पहिला अब फुटपाथमा तपाईँको दुनियाँ यो व्यापारीहरू बसेर फुटपाथमा हिँड्दाखेरि तपाईँको के हुन्थ्यो भने यो अब त्यो पसल राखेको हुन्थ्यो, किनभने फुटपाथहरू उता बाटोमा हिँड्नु पर्थ्यो, हामी अब फुटपाथमा हिँड्दाखेरि बाटोमा हिँड्नु पर्थ्यो। त्यो यसो त्यो खुट्टाले चाहिँ त्यो के भन्छ, खुट्टाले उनीहरूको पसलमा छोइदियो भने अब हामीलाई उल्टो हप्काउने के बाटो हिँड्ने, अब उनीहरू आफै बाटो अधिकरण गर्ने, बाटोमा हिँड्नेलाई तपाईँको उल्टो हप्काउने थियो। अब अहिले यी मजाले फुटपाथमा यो अब झन् आफ्नो अनुहार देख्ने गरी अब हिँड्न पाइएको छ। योभन्दा राम्रो अरू के हुन्छ।
यसको ब्युटी कायम गरेर वातावरणलाई चाहिँ एउटा ख्याल राखेर, ध्यान राखेर एउटा चाहिँ प्र्याक्टिकल सिटी भएको हुनाले यसलाई यो ग्रेनाइटभन्दा यसलाई राम्रो खालको चाहिँ माटाको चाहिँ इँटा, राम्रो खालको टाइल बिछाएर चाहिँ यसले गर्दाखेरि वातावरणलाई चाहिँ अनुकूलित बनाउँथ्यो र यसले गर्दाखेरि अलिकति चाहिँ अब यो चिप्लिने उ गर्ने चाहिँ सम्भावना चाहिँ बढी हुनसक्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पश्चिम अफ्रिकी देश मालीमा अवैध रूपमा सञ्चालित सुनखानी भत्कियो, 48 जनाको मृत्यु। र राष्ट्रिय अन्डर-20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप मंगलबारबाट सुरु हुँदै 8 टिमको सहभागिता रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिम अफ्रिकी देश मालीमा अवैध रूपमा सञ्चालित सुनखानी भत्किँदा कम्तीमा 48 जनाको मृत्यु भएको छ। एएफपी को रिपोर्ट अनुसार स्थानीय अधिकारी र स्रोतहरूले यसबारे जानकारी दिएका हुन्। माली अफ्रिकाको प्रमुख सुन उत्पादक देशमध्ये एक हो। यहाँका खानीहरूमा यस्ता दुर्घटनाहरू प्राय भइरहेका हुन्छन्। समाचारहरूमा मृत्यु हुनेको संख्या 48 रहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै त्यहाँको केनिबा सुनखानी संघले जनाएको छ। खानीमा हराइरहेका अन्य मानिसहरूको खोजी कार्य जारी रहेको समाचारमा उल्लेख रहेको छ। उक्त सुनखानी चिनिया कम्पनीले चलाउने गरेको थियो। माली संसारको गरिब देशमध्ये एक हो। यहाँ अवैध रूपमा अनेकौं खानी चलिरहेका छन्। यी खानी नियन्त्रण गर्न यहाँको सरकारलाई निकै ठूलो चुनौती रहेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। राष्ट्रिय अन्डर-20 महिला रग्बी सेभेन च्याम्पियनसिप फागुन 6 र 7 गते काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल महिला रग्बी क्लबले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भक्तपुर स्थित मध्यपुर युथको मैदानमा हुने च्याम्पियनसिप 6 प्रदेश र 2 क्लब गरी 8 टिम सहभागी हुने जानकारी दिएको हो। सुदूरपश्चिम, कर्णाली, गण्डकी, मधेस, कोशी र बागमती प्रदेश तथा आयोजक नेपाल महिला रग्बी क्लब र हिमालयन टाइगर रग्बी क्लबले प्रतियोगितामा सहभागिता गराउने नेपाल महिला रग्बी क्लबकी अध्यक्ष एलिसा थापाले जानकारी दिनुभयो। सहभागी टिमलाई दुई समूहमा विभाजन गरेर लिग कम नकआउटका आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। समूहका शीर्ष दुई टिमले नकआउट चरणमा स्थान बनाउने उहाँले बताउनुभयो। प्रतियोगिताको विजेता टिमलाई ट्रफी, मेडल सहित 50,000 रुपैयाँ नगद र उपविजेता टिमलाई ट्रफी, मेडल सहित 30,000 रुपैयाँ पुरस्कार राशि राखिएको अध्यक्ष थापाले जानकारी दिनुभयो।
बागमती प्रदेश तथा आयोजक टिम नेप्सका र दुई क्लबका गरी 8वटा टिमले सहभागी हुनेछन्। यसमा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश तथा आयोजक टिम नेपाल महिला रग्बी क्लब र हिमालयन टाइगर गरी 8वटा क्लबले प्रतियोगितामा सहभागी हुनेछन्।
उमेर समूहको खेलाडीलाई एक्सपोजर प्रदान गर्न र दशौं राष्ट्रिय खेलकुदको तयारीलाई सघाउ पुर्याउने उद्देश्यले प्रतियोगिताको आयोजना गरेको क्लबले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा फागुन 5 गते सोमबारदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुँदैछ। काठमाडौँको दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपालका साथै किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। प्रतियोगितामा खेल्नका लागि सहभागी देशका टोलीहरू नेपाल आइसकेका छन् भने उनीहरू आन्तरिक प्रशिक्षणमा व्यस्त रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा सोमबार घरेलु टोली नेपालले किर्गिस्तानको सामना गर्नेछ। प्रतियोगिताका लागि तयारी राम्रो रहेको भन्दै टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि आइतबार दशरथ रङ्गशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले खेल खेल्न सबै खेलाडी स्वदेश फर्किसकेको जानकारी दिनुभयो। नेपाली टोलीको प्रशिक्षण राम्रो रहेको र नतिजा आफ्नो पक्षमा पार्ने विश्वास व्यक्त गर्नुभयो। यस्ता खेलहरू हरेक वर्ष हुन सके महिला फुटबल राम्रो हुने उहाँको बुझाइरहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्ता साझा दलबीच कुनै शंका उपशंका जरुरी नरहेको प्रधानमन्त्री ओलीको भनाई। समृद्धिलाई निरन्तरता दिँदै राजनैतिक स्थिरताका लागि अहिलेको सत्ता गठबन्धन बनेको धारणा। विचाराधीन विधेयकलाई दुवै सदनबाट अघि बढाउन पहल गर्ने सत्तारूढ दलका प्रमुख सचेतक बैठकको निर्णय। महत्वपूर्ण विधेयकलाई निष्कर्षमा पुर्याउन पहल गर्ने सहमति। स्वदेशी औषधी उत्पादनलाई राज्यले प्रोत्साहन गर्ने स्वास्थ्य मन्त्री पौडेलको भनाई। औषधि क्षेत्रमा सुशासन कायम गर्न लागि परेको दावी। पश्चिम अफ्रिकी देश मालीमा अवैध रूपमा सञ्चालित सुनखानी भत्कियो, 48 जनाको मृत्यु। र राष्ट्रिय अन्डर-20 महिला रग्बी सेभेन च्याम्पियनसिप मंगलबारबाट सुरु हुँदै 8 टिमको सहभागिता रहने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepal हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।